एकजना पनि नेपाली देखेन हो भियना सिटीमा, कोही छैन क्या नेपालीहरू भियनामा। भियनाको यो स्ट्रिट चाहिँ गरिबहरूको लागि चाहिँ नरहेछ। हामीलाई त भित्र छिर्नु पनि दिन्न होला यिनीहरूले। ए सिसामा नछो दाग लाग्छ त्यस्तो देला फेरि। 8 बजे नै बन्द गरेर फाँडी हानिसक्यो सबैजना। 101 ब्रान्ड छ यहाँ, यहाँ नभएको कमै होला। तपाईँहरूलाई आज म भियनाको नजारा देखाउने छु। Let's see है त कस्तो कस्तो उयोहरू हुन्छ। यता हेर्न सक्नुहुन्छ पछाडि चर्च हो यो चाहिँ होइन, के भन्छ बगी भन्छ के भन्छ यसलाई होइन। अनि एलबीको स्टोर उहाँ अगाडि देख्न सक्नुहुन्छ, लुइस भुटनको। मान्छेहरू यस्तो महँगो कुरो किन्न कति लाइन बस्छ होइन। यहाँ पछाडि लुइस भुटनको स्टोर छ होइन, त्यो पनि मान्छेहरू लाइन बसी बसी त्यो नि कतिलाई त इन्ट्री गर्नै नदिँदो रहेछ हौ। अनुहार हेरेर पैसा हेरेर होला नि त, पैसा भएको जतिलाई चाहिँ अहिले छिराउने, नभएकोलाई नछिराउने। स्यानेलको स्टोर पुरै बिल्डिङ, डियोरको यहाँ छ त ऊ रोलेक्स। यहाँ घडीको प्राइस हेरेर नै पागल हुन्छ यहाँहरू। जम्मा 2900 युरो, 4200 युरो, 4250, धेरै होइन। ऊ त्यहाँ उता कुनातिरको हेरेको त्यो मुनिपट्टिको 55,200। यसमा देखेको छ कि नै म देखाउँछु। यो प्राइस देख्न सक्नुहुन्छ होइन, कति कति हजारको। यो चाहिँ युरो हो, हजार हो होइन। यति सानो ऊहरूलाई अब देख्न सकिन्छ कतिको महँगो छ। तेरा घर जाएगा भने जस्तो एउटा नेक्लेस किन्नलाई नै 55,000 60,000 कहाँ सकिन्छ होइन। तर यहाँ रोलेक्स मान्छेहरूले किन्छन् हो त्यस्तो पनि। हाम्रो केपी बाको, अब केपी बाकै कति 80,000को घडी रे, केपी बाले 80,000को घडी कि प्रचण्डको हो 80,000को घडी, $80,000 कम हो त्यो भनेको। पैसा उनीहरूले लाउँछन् 80,000को नि, नेपालमै लगाएको छन् होइन। अब प्रचण्डको हो कि केपी बाको, हामी 80-100 डलरको लाउन सकेको छैन। 80-100 8,000 नेपालीको लाइन ठुलो हो हाम्रो लागि त। एनिवे जोसँग छ उसले लाउँछ, नभएको मान्छे हेर्ने चित्त बुझाउनु त हो नि। तर यहाँ चाहिँ सामानहरू लास्टै एक्सपेन्सिभ। टुमा चाहिँ त्यो 200-300वाला होइन, 2-3 हजारवाला युरो होइन, सामानहरू कतिको भनौँ न, 40-50 हजार युरोको। घरै बेच्यो भने एउटा घडी किन्नु त भएन घर बेचेर। My God, लास्टै घडी त्यस्तै, जुत्ता त्यस्तै, लास्टै एक्सपेन्सिभ। Let's see के रहेछ यो साइडमा। भियनाको यो स्ट्रिट चाहिँ गरिबहरूको लागि चाहिँ नरहेछ। हामीलाई त भित्र छिर्नु पनि दिन्न होला यिनीहरूले। हामी जस्तो गरिबलाई त बाहिरबाट हेर्न पनि सेक्युरिटीहरू आएर किक आउट हान्छ। ए सिसामा नछो दाग लाग्छ त्यस्तो देला फेरि। र लास्ट एक्सपेन्सिभ स्टोरहरू टुमा चाहिँ पुरा 3 पुस्ताको जग्गा जमिन बेचे पनि स्टोरमा छिर्न नसक्ने अवस्था छ। भियनामा चाहिँ कतै पनि एसी युजै नहुँदो रहेछ क्या। अनि हाम्रो होस्टेलमा पनि एसी थिएन होइन। अनि अब जस्तो स्टोरहरूमा जान्छौँ नि, ठुल्ठुलो स्टोरहरूमा, त्यसमा पनि एसी छैन। अनि रेस्टुरेन्टहरूमा गयो भने फ्यान लगाएर राखेको छ, टेबल फ्यान, ऊ नै नहुने रहेछ क्या। अब कति बेला जाडो होइन, अब विन्टरमा प्रायः सबैले हिटर युज गर्छ होला। हिटर पनि कस्तो खालको हुन्छ होला, अब यहाँ रोमानियातिर जस्तो त हुँदैन होला। अनि समरमा अब त्यति गर्मी हुँदैन, हुँदैन रहेछ। अब नर्मली हुडै लाएर हिँड्नुपर्ने अवस्था रहेछ। मलाई त झन् भयो भने त ज्याकेटै लाउनु पर्ने हुन्छ बिहान बेलुका त। यस्तो त्यस वेदरको हिसाबले ठिकै ठिकै भनौँ। अब जाडो मन नपर्नेलाई चाहिँ अलिकति गाह्रो होला, नत्र भने चाहिँ जाडो मनपर्नेहरूलाई चाहिँ एकदम राम्रो रहेछ। गर्मी खासै नहुँदो रहेछ होइन। अहिले मात्रै हो कि अब खोइ थाहा भएन, यस गर्मी चाहिँ खासै नरहेछ। अब गयो फेरि घाम, मैले हुड फुकाल्ने सोचिरहेको थियो, गयो अब घाम, तनाव छ। नर्मल किरिङको नि 5-6 युरो छ। पहिला त उता उसतिर त 2-3 ले, 4 ले, 5 लेमा पाइन्थ्यो, त्यो लास्टै महँगो। एउटाको 5 युरो जे किन्यो भने। लास्टै महँगो। यिनीहरूलाई गरिब बनाउँछ। मैले अहिलेसम्म जहाँ गए पनि सबैलाई केही न केही किनेर लिएर जान्थेँ। यसपालि पहिलोचोटि म केही लाँदैन, लास्टै महँगो छ। सकिन्न बाबा, सकिन्न। म चाहिँ अहिले हिँड्दा हिँड्दै एउटा स्ट्रिटमा आइपुगेँ। कुन स्ट्रिट हो थाहा भएन है, तर एकदम क्राउडेड छ, जताततै एकदम क्राउडेड छ है। राम्रो राम्रो स्टोरहरू छ, तर यहाँको नर्मल स्टोरहरू पनि एकदम सजाएर राख्ने रहेछ है। तपाईँ हेर्न सक्नुहुन्छ पछाडितिर होइन, सिएनए रोमानिया पनि छ है। त्यो बिल्डिङै खतरा छ हो। फेरि त्यो उसको स्टोर मात्रै हो क्या, जसलाई रोमानियामा त ठुल्ठुलो मल हुन्छ नि, यहाँ मैले अहिलेसम्म मलै चाहिँ देखेको छैन होइन। हरेक स्ट्रिटमा चाहिँ यो बिल्डिङ चाहिँ एउटा ब्रान्डको, अनि एकदम राम्रो गरी बनाएको स्टोरहरू होइन। मैले हुडी लिन H&M गएको थियो। H&M त झन् त्यो पुरै पुरानो बिल्डिङ थियो होइन, अनि पुरै त्यो म्युजियम जस्तै सजाएर राखेको बिल्डिङ छ क्या, यस्तो बवाल भर्याङ छ है। अब जस राम्रो, अति राम्रो छ। अनि क्राउड पनि एकदम धेरै क्राउड छ है। तपाईँहरू बिहान आयो भने यो स्ट्रिटमा आउन नभुल्नु होला। म भिडियोमा पछि स्ट्रिटको नाम हालिदिन्छु होइन, प्रोनाउन्स गर्नै आउँदैन क्या। अब भियनाको बाटोहरू यस्तो क्लिन छ, ठाउँहरू यस्तो राम्रो छ होइन, तर त्यो ठाउँको नाम लेखेको त्यो पढ्न चाहिँ एकदम गाह्रो क्या, पढ्न गाह्रो, अनि त्यस्तै प्रोनाउन्स गर्न झन् गाह्रो। अनि प्रायः सबै चाहिँ खोइ यो जर्मन ल्याङ्ग्वेज हो कि जस यिनीहरूको आफ्नै ल्याङ्ग्वेजमा लेखेको हुन्छ होइन, अनि हामीलाई पढ्न चाहिँ धेरै गाह्रो हुने क्या। त्यही माथि अब यिनीहरूको भाषा प्रोनाउन्स गर्न त अति गाह्रो हुने रहेछ। मैले रोमानिया बरु कति इजिली प्रोनाउन्स गर्न सक्छु होइन, अहिले त बोल्न पनि सक्छु, पहिला पनि प्रोनाउन्स गर्न सक्थेँ, पढ्न सक्थ्यो। अहिले त यहाँ आएको म लास्टै कन्फ्युज भइरहेछ। अब नामहरू दुइटा दुइटा गरी लेखेको छ, तर दुइटामै एउटा पनि इङ्ग्लिस छैन क्या। फेरि यस्तो डिफ्रेन्ट इङ्ग्लिस छ, कस्तो कस्तो अब इङ्ग्लिस हो कि अब के लेखेको बुझ्नै गाह्रो हुन्छ। एनिवे, यत्रो स्ट्रिटमा चाहिँ मैले एकजना पनि नेपाली देखेन हो। भियना सिटीमा कोही छैन क्या नेपालीहरू भियनामा। एमबिसी त देखेको थिएँ मैले होइन, रेस्टुरेन्टहरू पनि देखेको छु अनलाइन हेर्दाखेरि। सायद अब भ्यायो भने भोलि साँझतिरको खाना चाहिँ हामी नेपाली मोमो खाने प्लान छ। तर पुरै स्ट्रिटमा मैले एकजना पनि देखेन। अलिअलि त्यो एसियन फेसहरू देखिन्छ, अलिअलि भन्दा नि एसियन फेसहरू टन्नै देखिन्छ, तर म्याक्सिमम् चाहिँ चाइनाको होइन, अनि तिरको हुँदो रहेछ हौ, जापानिज कोरियनहरू। त्योमा चाहिँ नेपाली देखेन मैले। अघि एउटा कपाल देखेको थियो, तर स्योर भएन उनीहरू नेपाली हो कि अरू कतैको। अलिक कोही नदेखिने क्या, अब अलिकति खल्लो लाग्दो रहेछ हौ नेपाली नदेख्दा पनि। यदि कोही भियनाबाट कोही छ भने तल कमेन्ट गरिदिनु होला है, अनि कुन कुन ठाउँ घुम्न राम्रो छ है। मेबी यो पालि मैले धेरै कुरो मिस गरेँ होला, नेक्स्ट टाइम फेरि आउँछु, त्यति बेला घुमाउँला होइन। अर्को कुरा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, भियनाको ट्याक्सी चाहिँ एकदम राम्रो लाग्यो मलाई। सबै प्राय प्राय ट्याक्सी चाहिँ हुन्डाईको रहेछ होइन। अनि यस्तो बबल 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 ट्याक्सीहरू छ क्या अब यहाँ होइन, लास्टै दामी दामी। मैले एउटा पनि त्यो हाम्रो नेपालतिर रोमानियातिर युज हुने टाइपको ट्याक्सी एउटा पनि देखेन। नेपालतिर त्यो प्राइभेट कारहरू युज गर्छ नि, त्यस्तो त्यस्तो टाइपको ट्याक्सीहरू क्या। अनि डेलिभरी पनि एकदम थोरै रहेछ है। कारहरू चाहिँ एकदम राम्रो राम्रो अब देख्न सकिन्छ होइन यो स्ट्रिट। अनि यहाँ अब स्टोरहरू हेर्नु, यो सिँगै सिँगै स्टोरहरू। अनि यो सिएनएको स्टोर, उतापट्टि हुमानिक, अनि के के छ हौ अरू त मलाई नाम पनि पढ्न आउँदैन यार। थलिया, खोइ के हो थलिया भन्ने। जे होस् धेरै राम्रो, अति राम्रो रहेछ हौ भियना चाहिँ। भियनाको बिल्डिङहरू हेर्नु न, बिल्डिङहरू यस्तो बवाल बवाल छ है। तर जसलाई अलिकति होइन डिजाइनहरू घरको आर्किटेक्टमा अलिकति इन्ट्रेस्ट हुन्छ उनीहरूलाई चाहिँ भियना एकदम राम्रो हो है। अनि जसलाई स्टोरीको बारेमा हेर्न सक्नुहुन्छ, त्यो बिल्डिङहरू हेर्नु त त्यो कति दामी सजाएको छ, सायद यो कहिल्यैदेखिको हो। अनि त्यो प्यालेसहरू अघि घुमेकोहरू पनि सेन्चुरी पुरानो, त्यहाँ उसमा त मैले 2000 साल पुरानो देखिरहेको थियो। यस्तो मिलाएर होइन चट्ट पारेर। अनि अर्को कुरा मैले यहाँ नोटिस गरेको क्या, अब भियना लास्टै क्लिन छ क्या हेर्नु है, भियना सिटी अति क्लिन, उनीहरूले अति मेन्टेन गरेर राखेको क्लिन। त्यस नेपालले चाहिँ सिक्नुपर्छ यस्तो क्लिननेसबाट है। अनि नेपालको पनि अब काठमाडौँको हालत कस्तो छ सबैलाई थाहा छ है। अब नेपालले पनि धेरै कुरा सिक्नुपर्ने छ युरोपबाट। बिहान बिहान धुन्छ होला नि, अहिले हल्का यो होला हौ फोहोर भनेको दुई तिनवटा टिस्यु को कोले फालेको, त्योभन्दा बाँकी त केही नै छैन हौ। हरेक कति 100 मिटरमा हो कि 50 मिटरमा चाहिँ एउटा ऊ छ हौ डस्टबिन, तर अति क्लिन छ नेपालले। जस काठमाडौँमा बालेनले गर्न खोजिरहेको थियो, अब दिँदैनन् है, अब धेरै गाह्रो छ नेपालमा, तर पनि यस होपफुल्ली छिटै नेपाललाई पनि क्लिन गर्नेछ। यो चाहिँ मेट्रो स्टेसन जाने ट्रमबाई हो, ट्रम भन्छ है, तर ट्रम चाहिँ ट्याक्कै मेट्रो जस्तै छ। अनि अन्डरग्राउन्ड पनि हुन्छ, अप एन्ड डाउन। अनि यहाँ चाहिँ अन्डरग्राउन्ड चाहिँ यसरी यु लेखेको हुन्छ है, हाम्रो त उतातिर रोमानियामा चाहिँ एम लेखेको हुन्थ्यो, यहाँ चाहिँ यु लेख्दो रहेछ। सो जस्ट ट्रान्सपोर्टेसन चाहिँ एकदम इजीवाला छ होइन, अनि वेल प्लान। तर प्रब्लम चाहिँ के भने तपाईँलाई त्यो स्टेसनको नामहरू पढ्न चाहिँ एकदम गाह्रो हुने क्या, यहाँको ल्याङ्ग्वेजमा लेखेको छ अनि त्यो पनि फेरि प्रनाउन्स गर्ने अति गाह्रो क्या। अब नयाँ मान्छेलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ, बाँकी त धेरै राम्रो छ फेरि। तेरो दाइले यहाँ भियना आएर गोल्डको ढिक्का किनिसक्यो। को कोलाई सुन किन छ भियना हो है, मिलियन गोल्ड। तर यो गोल्ड होइन फेरि पर्फ्युम हो है फेरि, तर जस गोल्ड सेपमा। अहिले बल्ल 8 बजेको छ होइन, बिहानको स्टोरहरू सब बन्द भइसक्यो, अलमोस्ट बन्द भइसक्यो। यिनीहरू बाहिर मात्रै लाइट बालेर राखेको छ, भित्र बन्द भइसक्यो। भर्खरै पुल एन्ड बियरमा छिर्न लाग्यो, बन्द भइसकेछ। खोइ किन हो यति छिटो बन्द गरेको, लास्टै हतार गर्दो रहेछ यहाँ। बिहान फेरि ढिलो ओपन हुन्छ, बेलुका चाहिँ छिटो बन्द हुँदो रहेछ। के ऊ हो कुनि त्यस, तर अब सेफ्टीको प्रब्लम त होइन होला, अब खोइ के हो, सबैजना बन्द गरेर घरतिर फाँडिहाल्ने जस्तो छ। बल्ल 8 बजेर 12-13 मिनट गएको छ। घाम पनि गएको छैन हो, घाम जानुभन्दा अगाडि नै पसल बन्द गरेर गइदिने यार, कस्टमरको बाल नदिने क्या, अचम्मै रहेछ त यार। यो स्ट्रिटमा सबै ऊ ब्रान्डको स्टोरहरू छ होइन, तर खोइ के हो 8 बजे नै बन्द गरेर फाँडिहालिसक्यो सबैजना। 101 ब्रान्ड छ यहाँ, नभएको कमै होला। भियनामा चाहिँ डिपार्टमेन्ट स्टोरको नाम चाहिँ बिल्ला रहेछ होइन। म तपाईँहरूलाई देखाउँछु पछाडि बिल्ला, यता फेरि बिल्ला प्लस होइन। बिल्ला प्लस चाहिँ अन्डरग्राउन्ड रहेछ क्या हो। बिल्ला प्लस चाहिँ अलिकति ठुलो होला नि त, थाहा भएन है। तर हिजो चाहिँ बिल्ला सिल्ला सब बन्द, मलाई ढिल्ला बनाइदिएर हिजो यार। हार्बिस चाहिँ रोमानियामा नि छ। गाडीहरू चाहिँ एक सय एक चल्दो रहेछ भियनामा। हिजो ल्याम्बोर्गिनी देखिरहेको थिएँ मैले। जस एभ्रिथिङ बन्द क्या, 8 बजेपछि सब बन्द हुँदो रहेछ। खै मान्छेहरू त यत्रो छ त, अब किन्ने आउँदैन भनेर होला नि, सब बन्द हुँदो रहेछ यति बेला चाहिँ।